कार्यक्रमका अध्यक्षता गर्नुहुने लेखक व्यक्तित्वज्यू, पूर्व राज्यमन्त्रीज्यू, हाम्रो स्वनामधन्य विश्लेषक सुरेन्द्र केसीज्यू, अब अर्को शान्ति पुस्तकका विश्लेषक शान्ति तिमल्सिनाज्यू र सबैभन्दा सम्झाउनु पर्ने आजको दिनको यो पुस्तकका लेखक तिलक खत्री तिमल्सिनाज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, म आज यो कार्यक्रममा कसरी आएँ भन्ने कुरा म सानो संक्षेप म बिसाउन चाहन्छु। मैले तिलकजीलाई त आज अहिले यहीँ मात्रै देखेको हो, उहाँसँग कुनै पूर्व परिचय भएर मैले यसमा अधिकार गराउन आएको होइन। र विशाजीसँग उहाँको तिलकजीको नाति अघि डाक्टर सुरेन्द्र केसीले भन्नुभयो जस्तै जनक तिमल्सिना म कहाँ एकाधपटक आउनु भएको छ र उहाँले एउटा प्रसङ्गमा केही समय अगाडि एउटा प्रसङ्गमा मेरो हजुरबुवाले एउटा किताब लेख्नुभएको छ र काठमाडौँमा आउन चाहनुहुन्छ, यसको एउटा विमोचन गर्नुपर्नेछ, यहाँले चाहिँ समय दिनु पऱ्यो भनेर उहाँले भन्नुभयो। र म जसै त्यो सुने म त्यसबाट वास्तवमा पुलकित भएँ। अघि डाक्टर सुरेन्द्र केसीले भन्नुभएकै जस्तै म साटो कुरा के भन्नुला भने एउटा नातिले सगर्व आफ्नो हजुरबाउको कृतिको बारेमा स्वामित्व ग्रहण गरेको छ, जवाबदेहिता बोध गरेको छ। यो अहिलेको जुन समय सन्दर्भ हामी गुजरान गरिरहेका छौँ त्यो हिसाबले एउटा विशिष्ट अनुभव हो। हामी अहिले न्युक्लियर फ्यामिलीमा विकसित हुँदैछौँ। घर परिवारभित्रै लोग्ने र स्वास्नीसँग पनि मोबाइलबाट फेसबुकबाट कुरा गर्ने अवस्थामा हामी पुगेका छौँ। यो परिस्थितिमा एउटा इन्टरजेनेरेसनल अन्तर्वंशीय यो प्रेम, यो सद्भाव, यो श्रद्धा र यो जवाबदेहिताको भावनालाई निरन्तरता दिनु यो हाम्रो समाजको लागि, हाम्रो यो वंशको लागि पनि प्रेरणाको कुरा हो। यो पुस्तकको बारेमा म धेरै कुरा नभन्नुला, किनभने पूर्वका मित्रहरूले धेरै भनिसक्नु भएको छ। यसमा विशद विभिन्न पक्षहरूको बारेमा उजागर गर्नुभएको छ। मलाई के कुराले प्रेरणा दिन्छ भने एउटा हजुरबाउ जस्तो सुयोग्य नाति रहेछ र हजुरबाउ र नातिको बिचमा अन्तर्वंशीय प्रेम र यो हार्दिकताको निरन्तरता रहेछ। यो सन्देश हाम्रो समाजले लिन सकेर हरेक परिवारमा यसको एउटा सुखद पक्षको अनुभूति हामीहरूले लिन सक्यौँ भने समाजमा एउटा सहृदयता, सद्भाव, मित्रता, प्रेम यो चाहिँ बढ्न जानेछ। हामीलाई अहिले खडेरी पर्दै गएको कुरा यो हो। यो सद्भाव परिवारभित्रैको सद्भावको अभाव हुँदै गएको छ, खडेरी पर्दै गएको छ र यो चाहिँ एउटा महत्त्वपूर्ण अवस्था हो भन्ने लाग्छ। म हजुरबुवालाई बधाई दिन चाहन्छु लेखकीय योगदानको लागि र नातिलाई पनि यो हजुरबाउलाई चाहिँ यो समाजमा यसलाई उत्प्रेरित गरिरहने र जीवन्त तुल्याइरहने प्रेरणा दिन सक्दो रहेछ नातिले पनि, त्यसको लागि पनि नातिलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अर्को एउटा कारण के पनि हो भने मैले त्यसो सुने उहाँ अछामको हुनुहुन्छ, अहिले भर्खर थाहा पाएँ तिमल्सिन भन्ने गाउँ त त्यहीँ रहेछ। तिमल्सिनाहरू सम्भवतः नेपालका तिमल्सिनाहरू सबै त्यहीँबाट आएका होला। मलाई यो एउटा नयाँ सूचना भयो र अछामको बारेमा मलाई नजानिदो एक किसिमको आकर्षण छ। म अछामको मान्छे होइन, अछाममा उठबस बढेको हुर्किएको मान्छे त होइन, तर एउटा कारण म के बताउन चाहन्छु भने मैले भर्खर जागिर खाएको बेला यो 33 सालतिरको हो, 32 सालमा मैले जागिर खाएको हो। त्यहाँ अछाममा एउटा चाहिँ एसएडिबी भन्थ्यो, स्मल एरिया डेभलपमेन्ट प्रोग्राम, सानो क्षेत्र विकास कार्यक्रम। त्यो विकास कसरी पुर्याउने भन्ने थियो। कसरी पुर्याउने भन्दाखेरि अब सदरमुकाम केन्द्रित भएर मात्र त भएन, काठमाडौँको विकास एकैचोटि अछाममा पनि पुग्ने भएन। त्यस कारणले त्यो क्षेत्रमा एउटा क्षेत्र निर्धारण गर्ने र एकीकृत विकास, शिक्षाको हुन्छ कि कृषिको हुन्छ कि वनको हुन्छ कि के हुन्छ, त्यो विकासभित्र सर्टेन अवधारणा छ। त्यो अवधारणालाई एक क्षेत्रमा त्यो विकास अवधारणा प्रयोगमा ल्याइसकेपछि त्यो क्षेत्र विकसित भइसकेपछि त्यो क्षेत्रको विकासको चाहिँ प्रभाव छिमेकी गाउँहरूमा फेरि पर्दै जान्छ र विकास चाहिँ यसरी स्पिल ओभर इफेक्ट भन्छ नि, यो छरिएर अनि जिल्लाव्यापी हुन्छ। त्यो एउटा अवधारणा उतिखेर सोचिएको थियो र त्यो क्षेत्र निर्धारण गर्ने चाहिँ कुरामा म त्यहाँ पुगेको थिएँ। अघि डाक्टर सुरेन्द्रले भन्नुभयो जस्तै हल्लिँदै हल्लिँदै नेपालगञ्ज हुँदै, नेपालगञ्जबाट गौरीफन्टा हुँदै, त्यहाँबाट फेरि 3 दिन चाहिँ धनगढीमा प्लेनको टिकट पर्खिँदै, अनि साँफे बगरमा जाँदै, अनि फेरि चाहिँ त्यो बेलपाटा हुँदै, अनि त्यहाँ त्यतिखेरको दरबारमा म एक रात बसेको छु। त्यतिखेर कृष्णबहादुर रावल भन्ने राष्ट्रिय प्रजाको सदस्य हुनुहुन्थ्यो। त्यो अवसर म सम्झिन्छु।
म त्यो सम्झनातिर नजानेको रूपमा मैले त्यो कैलाश खोलाको चाहिँ माछा पनि खाएको छु, कैलाश मान्डो मस्त मान्डो के मस्त मान्डो त्योमा गएको पनि छु। अनि यो मान्डो भनेको के हो भन्ने कुरा मलाई थाहा थिएन। त्यो मान्डो भन्ने कुरा म त्यहाँनिर आएको काठमाडौँको मान्डो र त्यो मान्डोको बिचमा कहीँ न कहीँ सम्बन्ध होला, त्यो प्रेरणा यहाँ होला भन्ने मलाई लाग्दछ। त यो अछामको बारेमा थोरै मेरो जुन एउटा मेरो मनसपटलमा जुन छाप भएको थियो र तिलकजी अछामको हुनुहुन्छ, यसले फेरि मलाई अर्को एउटा आकर्षण दियो। र अहिले पुस्तक हेर्दै जाँदाखेरि उहाँ सुदूर भनौँ न अछाममा उतिखेरको दुर्गम जिल्ला हो, म बाजुरासम्म पुगेर मेरो आफ्नो अनुभव छ, त्यो अलिक खान पनि पाएँ कि पाएन भन्ने अनुभव छ। त त्यहाँ त्यो ठाउँमा बसेर शैक्षिक सेवा दिएर बसेको व्यक्तिले राष्ट्रको यति दिन चिन्तन, मलाई के लाग्छ भने काठमाडौँ केन्द्रित धेरै ठुल्ठुला भोल्युमहरू doctoral research, post doctoral research धेरै गर्न सक्नु होला, यो संसारमा देखाउन लागेका कृतिहरू हामीले बनाउन सक्छौँ होला, तर विचारहरू काठमाडौँमा मात्र केन्द्रित छैनन्। विचारवान मान्छेहरू काठमाडौँमा मात्र बस्दैनन्। हाम्रो गाउँ ठाउँमा दूर दराजमा बस्ने मान्छेहरू पनि उत्तिकै विवेकशील र चिन्तनशील छन् र राष्ट्रको बारेमा निरन्तर चिन्ता गरिरहन्छन् र उहाँहरूले दिएका जुन चिन्तनहरू हुन् त्यसको सम्बद्धता हामी सबैमा देशभरि छ र देश बाहिर पनि छ। यो मोफसलको विद्वतालाई हामी कदर नगर्ने र मोफसलको विद्वतालाई हामीले काठमाडौँ केन्द्रित सोचले थिच्ने र त्यसलाई रिकग्नाइज नगर्ने यो किसिमको विभेद हामीहरूसँग भएको हुनसक्छ। त्यसलाई चिर्ने हिसाबबाट पनि आजको यो प्रसङ्ग धेरै महत्त्वपूर्ण छ। मोफसलमा भएको साहित्य साहित्य होइन र, मोफसलले लेखेका गीत गीत होइनन् र, मोफसलका अनुभवहरू अनुभव होइनन् र, मोफसलमा ज्ञानका ज्योति आउन सक्दैनन् र, काठमाडौँमै जम्मै ज्ञानको ज्योति यहीँ उत्पन्न भएका हुन् र होइन नि। त्यस कारणले यसले मोफसलको जुन एउटा आञ्चलिक साहित्य, राजनीतिक साहित्य भनौँ, यो आञ्चलिक साहित्यको हिसाबमा जसरी यो पुस्तक चाहिँ विकसित भएको छ र आज हामी चाहिँ विमोचन गर्ने बिन्दुमा आइपुग्यौँ। म यो कृतिको लागि म तिलकजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँभित्र धेरै ठुल्ठुला सिद्धान्तहरूको चाहिँ विश्लेषण गरिएको छैन, तर सूत्रहरू छन्। त्यो सूत्रहरू यहाँ चिन्ता, राष्ट्रियताको चिन्ता छ, राजनीतिको चिन्ता छ, शासकीय प्रबन्धको बारेमा चिन्ता छ, हाम्रो जीवनशैलीको बारेमा चिन्ता छ, हाम्रो वनस्पतिको संरक्षणको बारेमा चिन्ता छ, कोभिडका असरहरूको चिन्ता छ, विकासका चिन्तनहरूको कुराहरू छन्। यहाँ सूत्रहरू छन्, सरोकारहरू छन्। ती सूत्र र सरोकारलाई हामीले समीचीन अलिकति संवेदनशील भएर हेऱ्यौँ भने यो गागरमा सागर छ। यसबाट धेरै साहित्य, धेरै सिद्धान्तहरू वा धेरै अध्ययनहरू गर्न सकिन्छ, विस्तारित गर्न सकिन्छ। यो एउटा क्लु हाम्रा विकास समस्याको बारेमा, शासकीय समस्याको बारेमा, राजनीतिक समस्याको बारेमा धेरै क्लुहरू यहाँ लेखिएको छ। यो क्लुलाई ग्रहण गरेर एक्सप्यान्ड गर्न सक्छौँ, हामी थ्योराइज गर्न सक्छौँ, रिसर्च गर्न सक्छौँ। यो आफैमा सिद्धान्तको रूपमा नहोला, सिद्धान्तको लागि कडी हुन सक्छ। त्यस कारणले यसबाट यो गागरमा सागर जस्तो भएको छ, धेरै महत्त्वपूर्ण सरोकारहरू यहाँ व्यक्त भएको छ। म यस हिसाबले पनि यसको महत्त्व म हेर्न सक्दछु। यहाँ धेरै कुरा त के भने प्रजातन्त्रको बारेमा छ, राष्ट्रियताको बारेमा छ, चिन्ता छ, शासकीयको बारेमा चिन्ता छ, कोभिडसम्मको चिन्ता छ, हाम्रो व्यवस्थापन क्षमता कता गयो भन्ने कुरा छ। हामी अहिले डाक्टर सुरेन केसीले केही कुरा उठाउनु भएको छ प्रजातन्त्रका कुरा, उहाँसँग म अलिकति सहमत के पनि कारण छु भने प्रजातन्त्रको निजीकरण भयो। म अस्तिसम्म भन्दै थिएँ डेमोक्रेसी कम्पनीको रूपमा विकसित भएको, डेमोक्रेसी चाहिँ पब्लिक गुडको रूपमा, सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुने कुरो, यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो त एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र दलहरूको माझमा बाँडफाँटमा परेको प्रजातन्त्र छ। मैले के भनौँ, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाकै कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिसी भनौँ कि जेसुकै भनौँ, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईवटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्दैन। हुन त यो आरोप जस्तो लाग्ला, म माफ चाहन्छु यसको अन्यथा असर पर्न गएछ भने। म के भन्छु भने हरेक कुनै कुनै एउटा विचारणीय बिन्दु राष्ट्रलाई, प्रजातन्त्रको लागि, जनभूमिकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ, पहिलो प्रश्न त्यो होइन, मेरो भागमा के हुन्छ, यो आएर के हुन्छ, मलाई के हुन्छ, पहिलो प्रश्न। अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। दुईटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र हो, प्रजातन्त्र जनताको प्रजातन्त्र हो नि, दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हो, आफै प्रजातन्त्र होइन। दलहरू दल हुनु आफै प्रजातन्त्रको द्योतक होइन। प्रजातन्त्रबाट जनताले के पाए, हक अधिकारको संरक्षण भयो कि भएन, न्याय पाए कि पाएन, जीवनस्तरमा सुधार भयो कि भएन, जीविकाका माध्यमहरू बढ्यो कि बढेन, यी कुराहरू हुन् र ती निर्णय प्रक्रियामा जनताको सहभागितालाई आह्वान गर्ने। अहिले कस्तो भयो भने दलहरू चाहिँ।